झापाको क्षेत्र नम्बर 5 यसै पनि देशमै चर्चाको निर्वाचन क्षेत्र रहेको छ। यो निर्वाचन क्षेत्र चर्चामा रहनुमा मैले योभन्दा अगाडिका भिडियोमा पनि भनिसकेँ, हामी सबैलाई पनि थाहा छ कि त्यहाँ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको जित्दै आएको निर्वाचन क्षेत्र हो। त्यसैगरी त्यही निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनको पनि निर्वाचन क्षेत्र रहेको छ। र आज मैले यहाँ संक्षिप्त एउटा प्रसङ्ग यहाँहरू समक्ष उठाउन खोजेको हुँ। झापा क्षेत्र नम्बर 5 मा यी दुवै उम्मेद्वारका विषयमा चर्चा परिचर्चा भइरहँदा मलाई के लाग्छ भने एकजना बोलिरहने उम्मेद्वार, एकजना धेरै कम बोल्ने उम्मेद्वार, एकजना बोल्दै नबोल्ने भन्दा पनि हुन्छ। अक्सर केही कार्यक्रम बाहेक बालेन्द्र शाहले त्यति धेरै सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति राख्ने गरेको पाइँदैन भने अर्का उम्मेद्वार केपी शर्मा ओली सार्वजनिक रूपमा र विभिन्न कार्यक्रममा पनि त्यत्तिकै धेरै आफ्ना अभिव्यक्ति सार्वजनिक गर्ने गर्छन्। र यी दुवै उम्मेद्वारलाई हेर्दा कस्तो लाग्छ भने एकजना धेरै बोल्ने, एकजना बोल्दै नबोल्ने। पछिल्लो समयमा आएर हेर्दा पनि सार्वजनिक कार्यक्रम मार्फत केपी ओलीले अप्रत्यक्ष रूपमा बालेन्द्र शाहलाई व्यङ्ग्य गरेको देखिन्छ। राजनैतिक रूपले भन्नुपर्दा राजनैतिक व्यङ्ग्य, तर बुझिने गरी कता कता नबुझिने जस्तो देखिए तापनि, र त्यसको जवाफ भनेको बालेन्द्र शाह अर्को उम्मेद्वारले सामाजिक सञ्जाल मार्फत दिने गरेका छन्। भनेको झापाको क्षेत्र नम्बर 5 मा दुवै प्रधानमन्त्रीका भावी उम्मेद्वार मात्रै होइन, एकजना त पटक पटक प्रधानमन्त्री भइसकेका एमाले पार्टीकै अध्यक्ष पनि केपी शर्मा ओली भएका कारणले पनि, दोस्रो बालेन्द्र शाह रासपाले अघि सारेका भावी प्रधानमन्त्रीका हिसाबले पनि यो क्षेत्र चर्चामा रहेको छ। यी दुवै उम्मेद्वार चर्चामा रहेका छन् देशभरिकै अन्य उम्मेद्वारको तुलनामा, किनभने प्रधानमन्त्रीका पदका दावेदारहरू दुवै आफ्नो पार्टीले सरकार बनायो भने। त्यति मात्र नभएर मलाई चाहिँ एउटा भनौँ न कोणबाट हेर्दाखेरि एकजना धेरै बोलिरहने उम्मेद्वार, एकजना बोल्दै नबोल्ने उम्मेद्वार, एकजनाले सार्वजनिक रूपमै ती अभिव्यक्ति दिने गर्छन् केपी शर्मा ओली विभिन्न राजनैतिक कार्यक्रममा, पार्टीका कार्यक्रममा, र धेरै व्यङ्ग्य बालेन लक्षित पनि हुने गरेको देखिन्छ भने बालेन्द्र शाहले चाहिँ केपी ओलीलाई जवाफ दिनु पर्यो भने उनी फेसबुक स्ट्याटस मार्फत दिने गर्छन्, भनेको फेसबुकमा त्यसको जवाफ फर्काउने गर्छन्। र यो पनि एउटा रोचक पक्ष नै जस्तो लाग्छ मलाई। एकजनाले सार्वजनिक कार्यक्रम मार्फत अभिव्यक्ति दिइरहने, बोलिरहने, हुन त नेता भइसकेपछि भाषण गर्ने नै हो, नेताले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्ने नै हो, सबैले बुझ्ने भाषामा, कति कूटनैतिक भाषामा, कति स्पष्ट, कति अस्पष्ट, कति प्रत्यक्ष, कति अप्रत्यक्ष, एकजनाको त्यो बानी छ। अर्का उम्मेद्वार भनेका अर्का बालेन्द्र शाह भने ती सबै जवाफहरू उनले फेसबुक मार्फत दिने गरेका छन्। र हामी भन्न पनि सक्छौँ, एउटा रमाइलो पक्ष पनि हो, एकजना बोलिरहने धेरै बोल्ने नेता अथवा उम्मेद्वार, एकजना बोल्दै नबोल्ने जवाफ दिनु पर्यो भने पनि सार्वजनिक अभिव्यक्ति भन्दा पनि धेरै फेसबुक मार्फत जवाफ फर्काउने भनेको केपी ओली र बालेन्द्र शाहको यो भनौँ न विचार अभिव्यक्तिका कुरालाई हेर्दाखेरि हामी के देख्छौँ भने एकजना सार्वजनिक रूपमा धेरै बोलिरहने, भाषण गरिराख्ने, जवाफ दिइराख्ने, अर्का साह्रै धेरै कम बोल्ने भनेको बोल्दा त्यति धेरै बोल्दै नबोल्ने भनौँ, र जवाफ दिनु पर्यो भने सार्वजनिक मञ्चबाट भन्दा पनि फेसबुक मार्फत दिने। बाँकी रहेका उम्मेद्वारहरू सार्वजनिक रूपमै पनि दिइरहेका छन्, अन्य उम्मेद्वारहरू पनि छन्। क्षेत्र नम्बर 5 मा चर्चामा रहेका यी दुवैको स्वभाव चाहिँ कस्तो देखिन्छ भने एकजना बोलिरहने, एकजना बोल्दै नबोल्ने। यसबाट पनि हामीले क्षेत्र नम्बर 5 चर्चामा छ भनेर भन्न सक्छौँ।